स्मार्ट बालेन सरकारले सुकुम्बासी बस्ती पनि स्मार्ट शैलीमै हटाउन सफल भएको छ। अनेक अनुमान र खुल्दुलीका बीच सुकुम्बासीलाई एक लट्ठी पनि प्रहार नगरी सुकुम्बासीहरूले एक ढुङ्गा पनि नहानी पुरा बस्ती खाली गराइएको छ र डोजर लगाएर आज बिहान करिब 5 घण्टामा सबै संरचना हटाइएको छ। आज बिहान काठमाडौँको थापाथली स्थित सुकुम्बासी बस्ती खाली गर्न बालेन सरकारलाई यति सजिलो भयो कि रिपोर्टिङमा पुगेका हामी पनि चकित पर्यौँ। बिना कुनै झडप शान्तिपूर्ण वातावरणमा यति बेला थापाथली स्थित सुकुम्बासी बस्ती हटाउने कार्य सरकारले गरिरहेको छ। थापाथली सुकुम्बासी बस्ती हटाउने अपरेसनलाई मध्यनजर गरी आज करिब 3000 प्रहरी फिल्डमा केन्द्रित गरिएको थियो। प्रहरी पुरा तयारीमा थिए। लाठी, अश्रुग्यास, गोलीगट्ठा मात्रै होइन, यदि झडप भइहाले, हताहत भइहाले नेपाल प्रहरीको सहित आधा दर्जन एम्बुलेन्स पनि पहिले नै स्ट्यान्ड बाई राखिएको थियो। ठुलो सङ्ख्यामा परिचालित प्रहरीले खाली गर्न सुरु गरेको क्षेत्रमा पुरै मानव साङ्लो बनाएको थियो। तर त्यहाँका सुकुम्बासीहरूले एक शब्द नबोली, एक ढुङ्गा नउचाली ठाउँ खाली गरिदिए। आजको दृश्यले देखाउँथ्यो सुकुम्बासीहरूलाई उचालेर माहौल बिगार्ने त केही हुकुमबासीहरू रहेछन्। ती एकाध थान हुकुमबासीहरूलाई अघिल्लो रात नै प्रहरीले नियन्त्रणमा लिइसकेको थियो। आज ती वास्तविक सुकुम्बासीहरूले आफूहरूकै भलो हुने हो भने छाड्छौ नि त भनेर लत्ता कपडा र भाँडाकुँडा उठाए। त्यो माया लाग्दो अवस्था देखेर प्रहरीको पनि सायद मन पग्लियो। लाठी र बन्दुक थन्क्याएर वर्दीधारी प्रहरीले उनीहरूको सामान हटाउन सहयोग गरे। वृद्ध वृद्धाहरूमाथि सहायता देखाए। यी दृश्यहरू वास्तवमै आँखा रसाउने खालका थिए।
अघि तरकारी पकाएको ल्याएन।
अहिले झिक्नु भनेको
जुठो।
थापाथली क्षेत्रमा बडो शान्तिपूर्ण रूपमा बस्ती खाली गराउने र टहरा भत्काउने काम अघि बढेपछि प्रहरीको आत्मबल बढ्यो। अर्को टोली तिनकुने गैरीगाउँ क्षेत्रका बागमती किनारमा रहेका टहराहरू पनि भत्काउन गयो। यसरी सुरु भयो अनधिकृत सुकुम्बासी बस्ती हटाउने अभियान। अब यो अभियान हरेक दिन चल्ने देखिएको छ। सुकुम्बासी बस्तीको सबैभन्दा जटिल जरो थापाथली नै सहजै खाली भएपछि सरकारलाई अब बाँकी ठाउँ खाली गर्न झनै सजिलो हुने भएको छ। दशकौंदेखिको सरकारी जग्गा अकुपाई गरी बस्ने विकृति सम्भवतः अब अन्त्य हुनेछ। कतिपय वास्तविक सुकुम्बासीहरूलाई यहाँबाट हटाएसँगै अब कहाँ जाने, के खाने, के पकाउने, यो गम्भीर प्रश्न खडा भएको छ। विशेष गरी वृद्ध वृद्धा, गर्भवती र सुत्केरी महिला तथा बिरामीहरूलाई धेरै ठुलो शास्ति हुन सक्छ। सरकारले उनीहरूको बसोबास र व्यवस्थापनमा सहयोग गर्ने अनि चिन्ता नलिन आग्रह गरेको छ। तर बसोबासको लागि के हुने भनेर ठोस केही सरकारले बताएको छैन, जसका कारण आज राति नै कहाँ जाने उनीहरू चिन्तामा छन्, अन्योलतामा छन्। कतिपय हुने खाने सुकुम्बासीहरू डेरा लिएर बस्न थालिसकेका छन्, तर नहुनेहरू सडकमा थुपारिएका लत्ता कपडामाथि बसेर भत्काइरहेको टहरा टुलु टुलु हेरिरहेका छन्। अब यसमा सरकारले जबरजस्त रूपमा ध्यान दिनुपर्ने कुरा यो हो कि जो सुकुम्बासीको रूपमा रहिरहेका थिए, जो अव्यवस्थित रूपमा बसिरहेका थिए, उनीहरूलाई व्यवस्थित गर्दै, उनीहरूको भविष्य सुनिश्चित गर्दै, उनीहरूलाई सामाजिक आर्थिक हरेक हिसाबबाट सबलीकरण गर्नका लागि यो राज्यले पहल कदमी लिनैपर्छ, गम्भीरता देखाउनुपर्छ। यो दृश्यहरूले यही सन्देश दिन खोजिरहेको छ। सुकुम्बासीका नाममा यी क्षेत्रलाई कब्जा गरी भाडा उठाएर खानेहरू पनि यहाँ दर्जनौं नाइकीहरू थिए। उनीहरूकै राजनीतिक चङ्गुलमा परेर कतिपय सुकुम्बासीहरू झन्झन पिल्सिएका थिए। तर अब यो अवस्था नरहने देखिएको छ। बालेन सरकारले उनीहरूलाई व्यवस्थित बसोबास गराउने पहल लिने दावी गरेको छ। सोही बमोजिम भएमा सुकुम्बासी बस्तीलाई भोट बैङ्कको रूपमा प्रयोग गर्ने र शासन गर्नेहरूको धन्दा पनि सधैँका लागि बन्द हुनेछ। यो ठाउँमा अब राम्रो सुविधा सम्पन्न पार्क बन्न सक्नेछ, जसले उकुस मुकुस काठमाडौँलाई थोरै भए पनि श्वास फेर्न सहयोग पुग्नेछ।
के भन्नु, मेरो चाहिँ भनाइ कस्तो भने जसलाई जसको छैन त्यसलाई होस्, यो अब छानबिन हुनु पर्यो मेन कुरा होइन र?
हिजो भर्खरै प्रधानमन्त्रीज्यूले एउटा फेसबुकमा स्टेटस सेयर गर्नुभएको छ, प्रष्ट भन्नुभएको छ जसलाई छैन दिन्छौँ नै, ढुक्क हुनुहोस्, 15 दिनभित्र छानबिन हुन्छ, छुट्याइन्छ प्रमाणीकरण, को हुकुमबासी को सुकुम्बासी।
त्यो ठिक छ, हामी धाँदैन।
त्यसमा म हुकुमबासीमा पर्छु भन्ने डर त छैन नि,
छैन, मलाई त छैन छैन।
ढुक्क छैन होइन?
हजुर हजुर, होइन, मलाई चाहिँ अब एकदम तयारी।
जुन तरिकाबाट छानबिन गर्नुहोस् तयार हुनु,
मलाई मेरो छ भने अब त्यो राज्यले मेरो छ भने त्यही ठाउँमा यी तिम्रो यहाँ रहेछ त्यो ठाउँमा रहेछ त भन्नुभयो भने त्यही ठाउँमा जाने तयारी छु म।
तर राज्यले भयो। यसपालि त्यस्तो के हुन त यति धेरै प्रधानमन्त्रीहरू आए, बाबुराम भट्टराई पालादेखि तपाईँलाई एउटा हटाउन खोजिएको थियो, नगर प्रमुख हुँदाखेरि बालेन्द्र शाहले प्रयास गर्नुभएको थियो, यही ठाउँ हो कुनै बेला टाउको फुटेको, टाउको खुकुरी नचाहेको, यसपालि के जादु गरे बालेनले, तपाईँहरू सर्लक्क मानिदिनु भयो त।
हजुर, यही ठाउँ हो। होइन, त्यो होइन, जादु होइन, त्यो त जादु जस्तै भनौँ न। अब त्यो जसको छैन दियो भने त्यो एकदम खुसी छौँ, छैन त दिनु पर्यो।
यो उफ्रिने चाहिँ को हुन् त त्यसो भए? हुकुमबासीहरू
खोइ थाहा छैन सर, त्यो त
चिन्नुहुन्छ होला नि।
यहाँ यो यस्तो उस्तो भन्ने म त चिन्दैन, अब कसरी चिन्नु नि, अब सबै एकै ठाउँ बसेर चाहिँ नि खाइराखेको हो।
के सन्देश भनिदिनुहोस् राज्यलाई, बालेन शाहलाई सन्देश के भन्न चाहनुहुन्छ?
राज्य बालेन शाहज्यूलाई चाहिँ म के भन्न चाहन्छु कि म चाहन्छु कि जसको छैन त्यसलाई व्यवस्था गर्नुहोस्।
हेर्नु।
बिना कुनै झडप शान्तिपूर्ण वातावरणमा यति बेला थापाथली स्थित सुकुम्बासी बस्ती हटाउने कार्य सरकारले गरिरहेको छ। सुकुम्बासी समुदायले यसलाई अशान्तिपूर्ण बनाउने हो कि अवरोध गर्ने हो कि भन्ने एउटा आशंका र त्यो चुनौतीको बीचमा प्रहरीले पूर्व सतर्कता अपनाइरहेको थियो सुरक्षाका हिसाबले। अहिले यहाँ हजारौँको सङ्ख्यामा प्रहरी देख्न सकिन्छ, जसले सशस्त्र प्रहरीले, नेपाल प्रहरीले र नगर प्रहरी बलले समेत चौतर्फी रूपमा यसलाई घेराबन्दीमा राखेर सुरक्षित बनाएर बस्ती खाली गराउने कार्य अगाडि बढाएको थियो आज बिहानै सूर्य नहुँदा हुँदै। तर सुकुम्बासी बस्तीमा रहेका नागरिकहरूले विवेक पुर्याएका छन्। यसका लागि ती नागरिकहरूलाई धन्यवाद भन्नै पर्छ, किनकि यो उनीहरूको यो बस्ती खाली गराउने सरकारले आफ्नो सम्पत्ति जग्गालाई व्यवस्थित गर्ने मात्रै होइन, जो सुकुम्बासी बनेर जो अव्यवस्थाका बीचमा अन्यलपूर्ण भविष्यको रूपमा उनीहरू बाँचिरहेका थिए, यसको सुव्यवस्थाको प्रयास पनि हो भनेर बालेन सरकारले जसरी आफ्नो स्ट्याटसमा पनि स्पष्टीकरण दिएका छन्, त्यो अनुसारले यसलाई बालेन सरकारले नियमित रूपमा अगाडि बढायो भने उनीहरूको सुव्यवस्थित भविष्यको यो थालनी पनि हो भनेर भन्न सकिन्छ। सुकुम्बासीका नाममा हुकुमबासीहरू पनि छन् भनेर यहाँ भन्छन्। हुकुमबासी भनेका ती हुन् जो नक्कली सुकुम्बासीको आइडी भिरेर उनीहरूले आफ्नो श्री सम्पत्ति जोडेर यो ठाउँलाई, यो थात थलोलाई उनीहरूले प्रयोग गर्ने, राजनीति गर्ने र यहाँका समुदायहरूलाई गोलबन्द गरेर त्यसको स्वार्थ पूर्ति गर्ने त्यो कतिपय त्यस्ता खालका व्यक्तिहरू पनि यहाँ छन् भनेर भनिन्छ। र ती समुदाय सुकुम्बासी र हुकुमबासीको बीचमा छानेर वास्तविक सुकुम्बासीहरूलाई यहाँबाट स्थानान्तरण गरेर उनीहरूको सुव्यवस्थित भविष्य निर्माणका लागि यो शक्तिशाली सरकारले काम गर्नैपर्छ। अहिले सशस्त्र प्रहरी, नेपाल प्रहरी र नगर प्रहरी बलले जुन खालको सुरक्षा प्रदान यहाँ गरिरहेको छ, त्यस बीचमा यहाँका कतिपय नागरिकहरू हिजोसम्मको प्रतिक्रिया हेर्ने हो भने आक्रोशित थिए कतिपय, ती आक्रोशित व्यक्तिहरू पनि यति बेला मत्थर भएका छन्। यो ठिकै हो जस्तो लाग्यो हाम्रो लागि पनि भन्ने सायद उनीहरूले सोचेका छन् र यहाँ अवरोध गर्न कोही आएका पनि छैनन् र अवरोध गर्न आयो भने प्रहरीले पनि त्यही ढङ्गले त्यसलाई प्रतिकार गर्ने अथवा त्यसलाई व्यवस्थित गर्ने काम प्रहरीको जिम्मेवारीभित्र पर्दछ। तर त्यस्तो अशान्तिपूर्ण अथवा त्यो खालको भड्काउपूर्ण गतिविधि यहाँ देखिएको छैन। यो सकारात्मक पक्ष हो। भित्र स्काभेटर डोजरहरू चलिरहेको छ, शान्तिपूर्ण रूपमा चलिरहेको छ। मिडिया कर्मीहरूले शान्तिपूर्ण रूपमा रिपोर्टिङ गरिरहेका छन् र नगर प्रहरीले, सशस्त्र प्रहरीले र एफपिएफले आफ्नो सुरक्षा, आफ्नो जिम्मेवारी निभाइरहेको छ। यहाँ त्यस्तो कुनै झडप हुने स्थिति पनि देखिएको छैन। यो सकारात्मक पक्ष हो। यहाँ थापाथलीमा मात्रै होइन, तिनकुनेमा, गैरी गाउँमा, मनोहरा पुल आसपासमा, खोला आसपास लगायतमा हजारौँ सुकुम्बासीहरूको बसोबास रहेको छ। ती सबै ठाउँहरूलाई खाली गरेर सरकारले त्यो जमिनलाई सदुपयोग गर्ने प्रयास थालनी गरेको छ। यो प्रशंसनीय छ र यो प्रशंसनीय कार्यको बीचमा सरकारले गर्नै पर्ने काम भनेको जो सुकुम्बासीको नाममा वर्षौँदेखि पिल्सिएका छन्, पीडित बनेका छन्, उनीहरूसँग भूमिको अभाव छ। भूमिको अभाव हुने बित्तिकै उनीहरूले अनेक किसिमका, दर्जनौँ किसिमका अरू प्रशासनिक जटिलता, झन्झट र आफ्नै भावी पुस्ताको समेत अन्यलग्रस्त जीवन उनीहरूले हुर्काइरहेको अवस्था थियो। त्यो अन्यलपूर्ण अवस्था जीवनलाई उनीहरू सरकारले, बालेन सरकारले सुव्यवस्थित गर्न खोजेको छ। यो पहल कदमी वास्तवमै सराहनीय छ र यो पहल कदमी योभन्दा अगाडिको कुनै पनि सरकारले लिन सकिराखेको थिएन। सुकुम्बासी बस्तीमा डोजर चलाउनु भनेको आफ्नो भोट घटाउनु हो भन्ने हिसाबले उनीहरूले राजनीतिक विश्लेषण गर्दथे र यो ठाउँलाई सुकुम्बासी बस्तीलाई हटाउने भन्दा पनि उनीहरूले सुव्यवस्थित गर्ने त भन्दथे, तर सुव्यवस्थित गर्नलाई कुनै पनि कदम चाल्न सकिराखेको थिएन। प्रयासहरू विफल भइरहेका थिए। स्वयं बालेन शाहले पनि महानगरपालिकामा रहँदाखेरि डोजर लगाउनका लागि, उनीहरूलाई यहाँबाट हटाउनका लागि पटक पटक प्रयास नगरेका होइनन्, तर ती प्रयासहरू विफल भए, किनकि यो महानगरपालिकाले मात्रै गर्दा सम्भव हुने काम थिएन। यसमा सङ्घ सरकारको उत्तिकै आवश्यकता थियो। जसरी आज सम्पूर्ण प्रहरी फोर्स यति बेला यहाँ उपस्थित भएको छ, त्यति बेला तत्कालीन सरकारले बालेन सरकारलाई, स्थानीय सरकारको बालेन सरकारलाई सहयोग गरेको थिएन यो कार्यमा, जसको कारणले धेरै नगर प्रहरीहरूले ढुङ्गा खानु परेको थियो, नगर प्रहरीहरू घाइते हुनु परेको थियो र नगर प्रहरी पछि हट्नु परेको थियो, महानगरपालिका पछि हट्नु परेको थियो। तर अहिले स्वयं बालेन शाह सङ्घीय सरकारको नेतृत्व गरिरहेका छन् र उनलाई साथ दिन यति बेला महानगरपालिकाले पनि सहयोग गरेको देखिन्छ। यो सबै पक्षबाट हेर्दाखेरि अहिले बस्ती खाली गराउने, सुकुम्बासी बस्तीलाई व्यवस्थित गर्ने, उनीहरूलाई सुकुम्बासी समुदायलाई व्यवस्थित गर्ने, उनीहरूको जीवनचक्रलाई सहजीकरण गर्ने, उनीहरूको सामाजिक, आर्थिक, राजनैतिक जीवनलाई सुरक्षित गर्ने कार्य उनीहरूले थालनी गराउनका लागि पहल पक्कै गर्नेछ यो सरकारले। त्यसको लागि सुरु पनि भइसकेको भनेर विनम्रतापूर्वक प्रधानमन्त्री बालेन शाहले स्ट्याटस लेखेका छन्, जुन स्ट्याटसको भाव अनुसार सरकार बालेन शाह सरकार अहिलेको तत्कालीन अवस्थामा सुकुम्बासी समुदायलाई, सुकुम्बासी भएका व्यक्तिहरू, भूमिहीन व्यक्तिहरूलाई व्यवस्थित गर्ने कुरामा ऊ जिम्मेवार छ भन्ने कुराको सन्देश पनि दिएको छ। त्यो सन्देशलाई व्यवहारत, कानुनत र अहिलेको जुन ती समुदाय छन् ती समुदायलाई वास्तविक जीवनमा न्याय दिलाउनका लागि पहल गर्नेछ भन्ने विश्वास लिन सकिन्छ। त्यो विश्वास यो सरकारले कायम राखोस्।